हेलो साथीहरू नमस्ते, म हुँ मनोज खड्का। हजुरहरू हेर्दै हुनुहुन्छ हाम्रो YouTube channel A to Z technology. तपाईहरूले यदि यो भिडियो युट्युबबाट हेर्दै हुनुहुन्छ भने हाम्रो युट्युब च्यानललाई सब्सक्राइब गर्नुहोला र फेसबुक पेजबाट यो भिडियो हेर्दै हुनुहुन्छ भने हाम्रो फेसबुक पेजलाई फलो गर्नुहोला। मैले यस्तै यस्तै टेक्नोलोजी सम्बन्धीका विभिन्न कुराहरूको जानकारीमूलक भिडियोहरू बनाएर सोसल मिडियामा अपलोड गर्ने गरेको हुन्छु, सो हामीलाई फलो गर्नुहोला। सो आजको यस भिडियो अन्तर्गत रहेर हामीले तपाईँले केही दिन अगाडि कुनै पनि लोकसेवा आयोगको फर्म भर्नु भएको होला हैन, पेमेन्ट गर्नुभयो होला, त्यो फर्म भेरिफाई भइसक्यो, सबै कुराहरू भइसकेपछि अब तपाईँले भरेको लोकसेवा आयोगको प्रवेश पत्र या एडमिट कार्डलाई हामीले कसरी डाउनलोड गर्ने, कसरी प्रिन्ट गर्ने, यो सम्बन्धी जानकारी मैले यस भिडियोमा रहेर दिनेछु। सो भिडियोलाई कति पनि स्किप नगरिकन हेर्नुहोला। पहिलोचोटि हाम्रो च्यानल या पेजमा हुनुहुन्छ भने हामीलाई सब्सक्राइब या फलो गर्नुहोला। मैले यस भिडियोको डिस्क्रिप्सनमा यो लिङ्क दिनेछु, तपाईँले त्यहाँ लिङ्कमा क्लिक गरेर पनि तपाईँले डाइरेक्ट यो पेजमा जान सक्नुहुनेछ। यो सम्पूर्ण लिङ्कहरू मैले मेरो भिडियोको डिस्क्रिप्सनमा दिनेछु। जस्तै यहाँनिर सङ्घीय लोकसेवा आयोगको छ, कोशी प्रदेशको छ, मध्य प्रदेशको, बागमती प्रदेश, लुम्बिनी प्रदेश, गण्डकी प्रदेश, कर्णाली प्रदेश हैन, सुदूरपश्चिम प्रदेश, सबै प्रदेशहरूका वेबसाइटहरू मैले मेरो भिडियोको डिस्क्रिप्सनमा सेयर गरिदिनेछु। त्यहाँ गएर तपाईँले अनलाइन फर्म पनि भर्न सक्नुहुन्छ र आफ्नो एडमिट कार्ड या प्रवेश पत्र पनि डाउनलोड या प्रिन्ट गर्न सक्नुहुनेछ। सो ढिलो नगरिकन मैले स्टेप बाई स्टेप देखाउँछु तपाईँलाई प्रवेश पत्र या एडमिट कार्ड हामीले कसरी डाउनलोड गर्ने या कसरी प्रिन्ट गर्ने त। सो तपाईँ कुनै पनि तपाईँको मोबाइलमा होस् या ल्यापटप कम्प्युटरमा होस्, तपाईँले गुगलमा आउनुहोला। त्यसपछि यहाँनिर सर्चमा तपाईँले मैले दिएको यो वेबसाइटलाई चाहिँ राख्न सक्नुहुन्छ। यहाँनिर www dot हान्दा पनि हुन्छ है, HTTPS छ नि, यसको ठाउँमा www dot हान्दा पनि हुन्छ। online.tsc.gov.np हान्नुभयो भने तपाईँको सुरुमा यो वेबसाइट खुलिहाल्छ। यहाँनिर हेर्न सक्नुहुन्छ यो वेबसाइट है, यो वेबसाइटलाई नोट गर्नुहोस्। यहाँनिर मैले भिडियोको डिस्क्रिप्सनमा दिनेछु। यहाँनिर आइसकेपछि तपाईँले आफ्नो प्रवेश पत्र डाउनलोड गर्नुको लागि तपाईँले लोकसेवा आयोगको फर्म भर्दाखेरि इमेल आइडी र पासवर्ड क्रिएट गर्नु भएको थियो होला होइन। त्यो पासवर्ड तपाईँलाई जहाँबाट तपाईँले लोकसेवा आयोगको फर्म भर्नु भएको हो या तपाईँले स्वयं आफै भर्नुभएको हो, तपाईँसँग त्यो इमेल आइडी र पासवर्ड होला होइन। मैले यहाँनिर मेरो साथीको इमेल आइडी र पासवर्ड हानेर लगइन गरेर देखाउँछु है। मैले यहाँनिर इमेल बक्समा जुन मैले लोकसेवा आयोगको फर्म भर्दाखेरि क्रिएट गरेको इमेल आइडी र पासवर्ड छ त्यो राखेँ। यदि हामीले लोकसेवा आयोगको फर्म भर्ने क्रममा यदि पासवर्ड बिर्सेको खण्डमा हामीले त्यो पासवर्डलाई कसरी रिकभर गर्ने त्यो भिडियो पनि मेरो च्यानलमा अपलोडेड छ है। र अब मैले यहाँनिर लगइन गर्छु, अब सेभ गरिदिनु होला। लगइन गरिसकेपछि यहाँनिर सम्पूर्ण हाम्रो विवरणहरू चाहिँ यहाँनिर देखाउँछ होइन। हामीले लोकसेवा आयोगमा भरेको सबै जानकारीहरू यहाँनिर हाम्रो प्रोफाइलहरू यहाँनिर सबै देखाउँछ। धेरै कुराहरू भन्दाखेरि चाहिँ भिडियो अलिकति लामो बन्न जाला। मैले सिधा सिधा प्रवेश पत्र या एडमिट कार्ड कसरी डाउनलोड गर्ने यो सम्बन्धी तपाईँलाई मैले जानकारी दिँदैछु। सो त्यसको लागि तपाईँले के गर्नु होला भने मुनि आउनु होला होइन। सबैभन्दा मुनि आएर तपाईँले दस्तखत पेश गरिएको विवरणमा पुग्नु होला, जहाँबाट भयो भने है। मुनितिर आएर यदि तपाईँको मोबाइलमा पनि यही अप्सन देखाउँछ, ल्यापटप कम्प्युटरमा पनि यही अप्सन देखाउँछ। तपाईँले मोबाइलको डेस्कटप भर्जन अन गर्नुभयो भने त्यही हो, सेम मेथड हो। दस्तखत पेश गरिएको विवरणमा यहाँनिर क्लिक गर्नु होला है। अब यहाँ क्लिक गरिसकेपछि तपाईँले लोकसेवा आयोगको फर्म कतिचोटि भर्नुभयो त्यो कुराहरूलाई चाहिँ यहाँनिर देखाउँछ। हामीले लास्टचोटिको विवरण हेर्नुपर्ने हो होइन। तपाईँले फर्स्ट एकचोटि भर्नुभएको छ भने एउटा नै यहाँनिर देखाउँछ है। यहाँनिर भनेको छ हेर्नुहोस्, एक वर्ष अघि, एक वर्ष अघि, 3 महिना अघि, एक महिना अघि भनेको छ। यो मैले एक महिना अघि भरेको लोकसेवा आयोगको प्रवेश पत्र डाउनलोड गर्दैछु है। अब तपाईँले डाउनलोड गर्नको लागि के गर्नु होला भने यहाँनिर भ्यू अप्सन छ, यसमा क्लिक गर्नु होला। त्यसपछि तपाईँको यहाँनिर सम्पूर्ण इन्फर्मेसनहरू देखाउँछ होइन। मैले चाहिँ सिक्युरिटी रिजनको कारणले गर्दाखेरि हाइड गरिदिएको छु। सो यहाँनिर यो सम्पूर्ण कुराहरू देखाउँछ होइन। यो कुराहरूलाई हामीले नहेरौँ। अब हामीले प्रवेश पत्र डाउनलोड गर्नको लागि यहाँनिर प्रवेश पत्र हेर्न यहाँ क्लिक गर्नुहोस् भनेको छ, यसमा क्लिक गर्नुहोला प्रवेश पत्र हेर्नको लागि। यही नै हाम्रो प्रवेश पत्र हो है। अब प्रवेश पत्र हामीले डाउनलोड गर्नु पर्यो। तपाईँको मोबाइलमा पनि यो अप्सन आउँछ र डेस्कटप ल्यापटपमा पनि यो अप्सन आउँछ। त्यसपछि तपाईँले यहाँनिर प्रवेश पत्र डाउनलोड गर्नुहोस्मा क्लिक गर्नुहोला। अब मेरो प्रवेश पत्र डाउनलोड भइसक्यो है, यहाँनिर हेर्नुहोस् डाउनलोड भइसक्यो छ।
र अब मैले यहाँनिर यो प्रिन्टमा गएर प्रिन्ट गर्न सक्छु। यदि तपाईँ मोबाइलबाट हो भने तपाईँले कम्प्युटर पसलमा जहाँ प्रिन्ट गर्नुहुन्छ फोटोकपी गर्ने ठाउँमा जानुहोला र तपाईँले उहाँहरूको मोबाइलमा तपाईँले आफ्नो यो पिडिएफ फाइललाई सेयर गरिदिनु होला र उहाँहरूले प्रिन्ट गरेर तपाईँलाई दिनुहुन्छ। यसको चार्जेस 15 रुपियाँ 20 रुपियाँ लिने गरिन्छ, यही मात्र खर्च हो। सो साथीहरू, यो मेरो भिडियो के कस्तो लाग्यो एउटा मिठो प्रतिक्रिया दिनुहोला र तपाईँले यो भिडियो युट्युबमा हेर्दै हुनुहुन्छ भने युट्युबलाई सब्सक्राइब गर्नुहोला र फेसबुकबाट हेर्दै हुनुहुन्छ भने फेसबुक पेजलाई फलो गर्नुहोला। र आजको दिन तपाईँको शुभ रहोस् भन्दै यस भिडियोबाट म बिदा हुन्छु। हवस् त, जय नेपाल।